पति र पत्नीको सम्बन्ध सम्झाैता होइन। यहाँहरू सबैजनालाई जय मसीह। आज धेरै दिन पछाडि सोसल मिडियामा परमेश्वरको वचन भन्न मलाई कौतूहलता जागेर आएको छ। त्यसैले अब हामी परमेश्वरको वचन सुन्नेछौँ है त। शीर्षक अघि नै मैले माथि भनिसकेको छु। बाइबलले हामीलाई यसरी बताउँछ कि पति र पत्नीको सम्बन्ध आज हामीले बुझेको कुरा भन्दा लाखौं गुणा मूल्यवान कुरा हो। तर यो सुख भने संसारका थोरै मात्र दम्पतिहरूले उपभोग गर्न सक्छन्। किन? किनभने उनीहरू यो परमेश्वरले दिनुभएको उत्तम सम्बन्ध उपभोग गर्नबाट चुकिसकेको हुँदछन्। बाइबलले बताए जस्तो आनन्दको सम्बन्ध उपभोग गर्नबाट धेरै टाढा दूरदराजमा पुगिसकेको हुँदछन्। बाइबलले बताए जस्तै श्रीमान श्रीमतीको सम्बन्ध स्थापित गर्ने योग्यता गुमाइसकेको हुँदछन्। मत्ती 19:3-6 हेर्नेछौँ। 3मा लेखेको छ, फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्न उचित छ? 4मा तर उहाँले भन्नुभयो, तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नर र नारी बनाउनुभयो। 5मा र भन्नुभयो, यसै कारण मानिस आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। 6मा ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्टाओस्। श्रीमान श्रीमतीको सम्बन्ध भनेको आफूले उपलब्धि गर्ने कुरा होइन, त्यो आफूले प्राप्त गर्ने कुरा पनि होइन, त्यो आफ्नो कोसिसद्वारा हासिल गर्ने कुरा पनि होइन, आफूले आफ्नो अभिलाषा पूरा गर्नका लागि उपभोग गर्ने वस्तु पनि होइन। त्यो त परमेश्वरले एकसाथ मिलिरहनका लागि बनाउनु भएको जोडी हो। उहाँले यो जोडी बनाउनु भएको उद्देश्य के थियो त? उहाँले यो जोडी बनाउनुको उद्देश्य सँगै रहनलाई मात्र होइन। श्रीमान श्रीमतीको सम्बन्ध भनेको सँगै रहने कुरा मात्र होइन, एउटै ओछ्यानमा सुत्नलाई मात्र होइन, एउटा बाटोमा सहयात्रा गर्नलाई मात्र होइन, सुख दुःखमा एकले अर्कोलाई सहारा दिनका लागि मात्र होइन, एकले अर्कोलाई भित्र हृदयबाट नै बुझ्नको लागि मात्र होइन, एकले अर्कोको सहयोगी बन्नलाई मात्र होइन, दुईजना मिलेर सन्तान उत्पादन गर्नका लागि मात्रै त झन हुँदै होइन। यदि सन्तान नै उत्पादन गरिरहने हो भने त त्यहाँ श्रीमान श्रीमती भइरहन आवश्यकता पर्दैन। जो कोहीद्वारा पनि सन्तान उत्पादन हुन सक्दछ, सहयात्री जो पनि हुन सक्छ, सुख दुःखमा जसले पनि साथ दिन सक्छ, मनको कुरा जसले पनि बुझ्न सक्छ, तर ती सबै त श्रीमती हुँदैन अनि ती सबै श्रीमान हुँदैनन्, तर ती सबै त सहयात्री हुन सक्छन्, साथी हुन सक्छन्। श्रीमान श्रीमतीको सम्बन्ध त त्यो भन्दा पनि बहुमूल्य कुरा हो। त्यो त एउटै शरीर हुनलाई हो। प्रभु येशूले भन्नुभयो, परमेश्वरले तिनीहरूलाई एउटै शरीर बनाउनु भएको छ। एउटै शरीर, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। ल हेर्नुहोस् त, जब मानिसले विवाह गर्छ र श्रीमान श्रीमती बन्छन्, तर ती दुई होइनन्, तर येशूले भन्नुहुन्छ एउटै शरीर हो। एउटै शरीर कसरी बन्छ? तपाईलाई के लाग्छ, एउटै शरीर कसरी बन्छ? यो सम्भव छ? यो त म बताउन सक्दिनँ, किनभने परमेश्वरको वचनको अधिक मात्रामा व्याख्या गर्न मसँग क्षमता छैन। तर म एउटै शरीर हुनको लागि हुनुपर्ने एउटा दुईटा गुण बताउन चाहन्छु। 1 कोरिन्थी 6:16, वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन, किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। वचनले स्पष्ट बताएको छ, जो व्यभिचार गर्छ त्योसँग जोडिन्छ। हो, व्यभिचारको कारणले गर्दाखेरि आज कुनै पनि लोग्ने स्वास्नीको सम्बन्ध राम्रो भएको छैन। हुनको लागि त इजरायलीहरू मिश्रमा हुँदा गरेको पापको लेखाजोखा भएन, तर जब उनीहरू परमेश्वरको अनुग्रहमा उजाड स्थानको यात्रामा पसेपछि हरेक पलको लेखाजोखा गर्न थाल्यो। मैले भन्नु खोजेको कुरा, हामी संसारमा रहँदा त्यहाँ धेरै पाप कर्म गर्यौं होला। यसको लेखाजोखा परमेश्वरले लिनुहुन्न। तर जब तपाई अनुग्रहको बाटोमा हिँडिरहनुहुन्छ, तपाई प्रभु येशूको अनुग्रहको उजाड स्थानको यात्रामा हुनुहुन्छ, तब तपाईको पल पलको लेखाजोखा हुनेछ। तपाई संसारमा हुँदाखेरि गरेको पापको कुनै मूल्य चुकाउनु पर्दैन तपाईले, चाहे त्यो व्यभिचार नै किन नहोस्। तर जब तपाई मसीही जीवन पाइसकेपछि व्यभिचारको त के कुरा। काम वासनाको दृष्टिले कुनैलाई हेर्नुभयो भने पनि तपाई आत्मिक रूपमा व्यभिचारी ठहरिनु भइसकेको हुनुहुनेछ। मत्ती 5:28, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। माफ गर्नुहोला, यहाँ स्त्रीलाई भन्ने शब्दको कारणले गर्दाखेरि यो पुरुषलाई मात्र लेखिएको रहेछ भनेर भ्रममा नपर्नुहोला। यो स्त्रीको लागि पनि हो, किनभने प्रभु येशू पुरुषको लागि मात्र बलिदान हुनुभएको होइन, स्त्रीको लागि पनि हो। आजभोलि सोसियल मिडियाको जमाना छ। यो समयमा हाम्रा मसीही भाइ बहिनीहरूले Facebook, Twitter, Imo, TikTok, Vivo जस्ता अनलाइन बातचित गर्न सकिने मिडियाहरू अथवा अनलाइन च्याट गर्न सकिने मिडियाहरू मार्फत कतिसम्म सिमाना नागेर बातचित गरेका होलान्, मलाई त त्यो कुरा थाहा छैन, किनभने म त मान्छे हुँ। म त सबैको रेकर्ड पाउन सक्दिनँ, किनभने म पनि तपाईँ जस्तै साधारण मान्छे हुँ। तर परमेश्वरलाई यो कुरा जरुरी थाहा छ, यदि काम वासनाको विचारले हेर्दा मात्रै व्यभिचार हुन्छ भने यो भन्दा सिमाना नागेर कुराकानी गर्दा, च्याटिङ गर्दा के हुन्छ? यो त मैले होइन, बाइबल स्वयंले बताएको छ के हुन्छ भनेर। हो, व्यभिचार हुन्छ। किनभने विज्ञानले पनि के भन्छ भन्दा कसैको अस्मिता त्यतिखेर नै भङ्ग हुन्छ जतिखेर ऊ मानसिक रूपमा काम वासनाको लागि तयार हुन्छ। उसको शरीरले त्यो क्रियाकलाप नगरे तापनि उसको मानसिकतामा व्यभिचार गरिसकेको हुन्छ। जब उसले कुनै व्यक्तिसँग व्यभिचार गरिसकेको हुन्छ तब ऊ कुनै रूपमा पनि अर्को श्रीमतीसँग अथवा श्रीमानसँग जोडिन असम्भव हुन्छ। त्यसपछि के हुन्छ? त्यसपछि केवल सम्झौता मात्र हुन्छ। होला, जिन्दगी रमाइलो होला, बाँच्नका लागि सजिलो होला, तर परमेश्वरको दृष्टिमा त्यो एउटा सम्झौता मात्र हो। वास्तवमा त्यो बाइबलले भनेको जस्तो एउटै शरीर हुने श्रीमान श्रीमती त पक्कै होइन। उसँग भएको एउटै हुने तत्त्व त त्यतिखेर नष्ट हुन्छ जतिखेर ऊ पहिलोचोटि कसैसँग सम्बन्ध बनाउँछ। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। कतिजनासँग एउटै शरीर बनाउने, कतिजनासँग यो शरीरलाई जोड्ने, कतिजनासँग मिलेर बस्ने, के परमेश्वरको वचन ठट्टा हो? यो एउटा उपन्यास जस्तो मात्र हो? यदि तपाईलाई यस्तो लाग्दैन भने परमेश्वरको वचन अनुसार अब तपाईले त्यो अधिकार गुमाउनुभयो जुन परमेश्वरले तपाईलाई एउटै शरीर बनाउनको लागि दिनुभएको थियो। तर अब त्यसपछिको कुरा त त्यो मात्र एउटा सम्झौता हुनेछ। परमेश्वरको दृष्टिमा त्यो एउटा मात्र सम्झौता हुनेछ। अब जे भयो अब अरू नभएको होस् भनेर एउटा विकल्प मात्र हो। पावल भन्दछन्, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएको हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पहिलो कोरिन्थी 7 अध्यायको 1। यो एउटा सम्झौता मात्र हो। अब फेरि पाप नहोस् भनेर पापलाई बन्धनमा ल्याउने एउटा उपाय हो, एउटा अनुशासनको तगारो हो। यो दुई शरीर एउटै हुने प्रक्रिया भने बिल्कुल होइन, किनभने यो अवस्थाबाट जिन्दगी अगाडि बढिसकेको हुन्छ। यो अवसर हामीले गुमाइसकेका हुन्छौँ। त्यसैले जति विवाहित हुनुहुन्छ अथवा तपाईँले सम्झौता नै गर्नुभयो, तर तपाईँले गर्नुभएको सम्झौतालाई भरपूर निभाउने कोसिस गर्नुहोस्। जब तपाईँले आफूले गर्नुभएको सम्झौतालाई निभाउन हुन्छ तब त्यस कुराले दुवैजनालाई आनन्द मिल्नेछ। यसले तपाईँलाई अनन्तमा जानका लागि सहायता मिल्नेछ। तपाईँको यो संसारमा रहँदा वचन अनुसार तपाईँ आफ्नो श्रीमतीसँग अथवा श्रीमानसँग एउटै शरीर भएर बाँच्न नसक्नुहोला, तर तपाईँले होसियारपूर्वक निभाउनु भएको सम्झौताको कदर हुनेछ।
हामीलाई थाहा छ स्वर्गमा श्रीमान श्रीमतीको दर्जा हुँदैन, तर त्यहाँ सम्झना रहनेछ पृथ्वीमा हामीले एक अर्काको प्रति कतिको जवाबदेहिता निभाएका थियौँ भन्ने कुरा। मसीही भाइ बहिनीहरू, तपाईँहरू अहिले अविवाहित हुनुहुन्छ नि, कमसेकम भविष्यमा आफ्नो हुनेवाला श्रीमान अथवा श्रीमतीसँग परमेश्वरको वचन अनुसार एउटै शरीर बन्ने कोसिस गर्नुहोस् र स्वर्गमा तपाईँहरूलाई उत्तम इनाम मिल्नेछ, किनकि पति र पत्नीको सम्बन्ध केवल सम्झौता मात्र होइन। आजको वचन यति नै भन्न चाहन्छु। वचन कस्तो लाग्यो कमेन्ट गर्नुहोला। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। आमीन।